आफ्नो हात उचाल्दै प्रेयरमा जानेछ सबजना प्रेयरमा। Thank you Jesus भन्दै प्रेयरमा। जो वचनमा सुनौँ प्रभु, जो टिचिङ आज ल्याउँ म सेम नरहँ, मेरो जीवनको आशिषको लागि होस्, मेरो उन्नतिको लागि होस्, मेरो सेवाको लागि होस्, मेरो फ्यामिलीको लागि होस्, मेरो पर्सनल लाइफको लागि होस्, मेरो विश्वासको लागि होस्, मेरो क्रिस्टियनिटीको लागि होस्। धन्यवाद। प्रभु यीशु मसीहको जीवित नाउँले माग्छौँ, सबले भन्नेछौँ आमेन, आमेन। जोरसँग तारिफ गर्नेछौँ परमेश्वरलाई। फेरि पनि सबले बाइबल खोल्नेछौँ। 16, 17, 18, 19, 20, 21 वाला वरदानलाई आज हामी हेर्नेछौँ। हामीले गएका हप्ताहरूमा 15सम्म हेरेका छौँ। 15वटा वरदानको विषयमा आज हामी 6वटा वरदानको विषयमा हेर्नेछौँ। नोटमा राख्नु, नोट लेख्नुहोस्, नोटमा सार्नु, ताकि तपाईँको लागि पछि पनि काम लागोस्। 16 नम्बर 16मा डिसर्नमेन्ट, मतलब आत्मा छुट्याउने वरदान। आत्मा छुट्याउने वरदान। आत्मा छुट्याउने वरदानले के गर्छ? आत्मा छुट्याउने वरदानले आत्मा छुट्याउँछ, उसको मन छुट्याउँछ, मनको कुरा जान्दछ, आत्माको कुरा बुझ्दछ, आत्मा छुट्याउने वरदानद्वारा। र अहिले चर्चमा एकदमै खाँचो भएको, अति आवश्यक भएको, चर्चले मिस गर्नै नहुने, अरू सबै वरदान मिस गर्न मिल्दैन, तर पनि अझै ज्यादा इम्पोर्टेन्ट यो वरदान छ, आत्मा चिन्ने वरदान, आत्मा छुटाउने, मन छुटाउने वरदान। जब चर्चले आत्मा छुटाउन थाल्छ, जब मन थाहा पाउन थाल्छ, यसले लुकेका कुराहरू थाहा पाउँछ, छिपेका कुराहरू थाहा पाउँछ। आज चर्चमा ज्यादा कुरा लुकेका छन्, ज्यादा कुरा छिपेका छन्। सो यो चिज पत्ता लगाउनलाई सकेको छैन चर्चमा। त्यसकारण चर्च अहिले पनि चर्चले वृद्धि पाएको छैन, चर्च ग्रोथ भएको छैन, जति ग्रोथ हुनुपर्ने हो ग्रोथ हुन पाएको छैन, जति प्रगति गर्न पर्ने हो गरेको छैन, जति चर्च वृद्धि हुनुपर्ने हो भएको छैन। यसकारण चर्चलाई आत्मा छुट्याउने वरदानको बडा जरुरी छ। र चर्चले यो पनि गल्ती गर्छ, अगुवाले यो पनि गल्ती गर्नुहुन्छ, विश्वासीले यो पनि गल्ती गर्नुहुन्छ कि पवित्र आत्मालाई दुष्ट आत्मा भन्न पुग्नुहुन्छ, अशुद्ध आत्मा भन्न पुग्नुहुन्छ। र शैतानिक जो आत्मा छ, दुष्ट आत्मा छ, त्यो दुष्ट आत्मालाई परमेश्वरको आत्मा भन्न पुग्छ। यो के कारणले? आत्मा छुटाउन नसक्दा। कुन आत्मा कहाँको, सुन्दै हुनुहुन्छ? कुन आत्मा कहाँको? पहिला हेर्नेछौँ बाइबलमा, परमेश्वरको वचनमा आत्मा छुटाउने वरदानको बारेमा कहाँ मेन्सन गरेको छ, कहाँ राखेको छ। हामी पहिलो कोरिन्थी 12:10 हेर्नेछौँ। कसैले आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने। आमेन। कसैलाई आत्माहरू छुटाउन सक्ने। आत्मा छुटाउने वरदानको कारण तपाईँले चर्चमा कस्तो कस्तो आत्मा छ तपाईँ थाहा पाउन सक्नुहुन्छ। वर्षौँ भयो दुष्ट आत्मा लुकेर बसेको छ, छिपेर, किनकि अगुवाहरूलाई थाहा छैन, चर्चलाई थाहा छैन, विश्वासीलाई थाहा छैन कि दुष्ट आत्मा, शुद्ध आत्मा या रङ आत्मा, रङ स्पिरिटले कहिलेदेखि काम गर्दैछ, कसरी लुकेर काम गर्दैछ। किनकि शैतान ज्यादा हाइड गर्न मन पराउँछ, शैतान प्रकट हुन चाहँदैन ज्यादा, शैतान लुक्नै चाहन्छ, लुकेर आफ्नो काम बनाउन चाहन्छ। सुन्दै हुनुहुन्छ?
लुकेर आफ्नो काम बनाउन चाहन्छ, लुकेर तपाईँलाई बर्बाद गर्न चाहन्छ, लुकेर तपाईँलाई नोक्सान गर्न चाहन्छ। किनकि शैतानको काम के हो? लुक्ने, झुट बोल्ने, ढाँट्ने। शैतानको नामै के हो? झुटको पिता। शैतानको नाम के हो? शैतानलाई अर्को तरिकाले के भनिन्छ? झुटको पिता। यसले झुट बोल्छ, यसले छल्छ, छलको आत्मा यो। त्यसकारण चर्चलाई आत्मा छुटाउन जरुरी छ। ताकि के भएको छ उसको लाइफमा, उसको परिवारमा, उसको जीवनमा के चाहिँ गुज्रिरहेको छ, यो चिज तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यस अनुसारको तपाईँले उसलाई परामर्श दिन सक्नुहुन्छ। त्यस अनुसार तपाईँले त्यसको लागि प्रेयर गर्न सक्नुहुन्छ। सुन्दै हुनुहुन्छ? त्यस अनुसार उसको मनको चोटलाई तपाईँ मलमपट्टि गर्न सक्नुहुन्छ, केयर गर्न सक्नुहुन्छ, जसको कारणले चर्च बढ्छ। हालेलुया। जुन चर्चमा वास्ता हुन्छ, जुन चर्चमा केयर हुन्छ, त्यो चर्च बढ्छ। सुन्दै हुनुहुन्छ? कसै कसैले केयर सेल ग्रुप भनेरै चर्च सुरु गर्छन्। केयर सेल ग्रुप मतलब सानसानो झुन्डमा सङ्गति गरेर सबको केयर गर्नलाई, सबको वास्ता गर्नलाई। कहिलेकाहीँ चर्च जब बढ्छ, ठुलो हुन्छ, त्यहाँ केयर कम हुन्छ, वास्ता कम हुन्छ। तर परमेश्वरको चाहना त्यो होइन। चर्च जति बढोस्, विश्वासीहरूको केयर त्यति नै होस्। पास्टर एक्लै सक्दैनन्, अगुवा एक्लै सक्दैनन्, पास्टर आमा एक्लै सक्दैनन्। यसकारण टिम बनाउन्। चर्चमा टिम बनाएर टिमलाई काम विभाजन गरून्, हरेकलाई काम दिउन्, ड्युटी दिउन्, तिमीले यो काम गर, तिमीले यो काम गर, सबलाई काम विभाजन गरिदिनुहोस्। कसैलाई सेवाको दिनुहोस्, कसैलाई प्रार्थनाको दिनुहोस्, कसैलाई किचनको दिनुहोस्। सुन्दै हुनुहुन्छ? कसैलाई डेकोरेसनको दिनुहोस्, कसैलाई कार्पेटको, कसैलाई टेन्टको, कसैलाई गवाही लेख्नेमा राख्नु। टिम बनाउनु, जसको कारणले गर्दा केयर ज्यादा गर्न सकिन्छ। चर्च हजारौँमा भए पनि, लाखौँमा भए पनि केयर पुग्छ। यो होइन चर्च ठुलो भयो केयर पुगेन। चर्च ठुलो हुँदै गर्दा व्यक्तिहरू पनि बढ्छन्, सदस्य बढ्छन्, तिनै सदस्यबाट सेवादार पनि आउँछन्, तिनै सदस्यबाट अगुवाहरू आउँछन्, तिनै सदस्यबाट पास्टरहरू आउँछन्। सबले भनेछ हालेलुया। मेरो प्रार्थना छ आउने दिनमा 10 जना फुल टाइम पास्टरहरू यस चर्चमा हुन्, मलाई सहायता गर्नको लागि, मेरो भिजनलाई सपोर्ट गर्नको लागि 10 जना पास्टरहरूको लागि म प्रार्थना गर्दैछु। पास्टरहरू, ती व्यक्तिहरूलाई म आफै अभिषेक गर्छु, म आफै पास्टर घोषणा गर्छु। सुन्दै हुनुहुन्छ? हालेलुया। त्यसकारण चर्च जति बढ्यो त्यति नै हामी केयर गर्न सक्छौँ, त्यति नै ज्यादा केयर गर्न सक्छौँ। यदि टिमले भन्यो मलाई, होइन बाबा चर्च बढ्यो, सङ्ख्या बढ्यो, आज धेरै व्यक्तिहरू आउनुभएको थियो, त्यसकारण सकिएन, त्यो तपाईँको कमजोरी हो, त्यो तपाईँको कमजोरी हो, म त्यसलाई मान्दिनँ। जति चर्च बढ्छ त्यति सेवादारहरू पनि बढ्छन्, त्यति अगुवाहरू बढ्छन्, चर्चमा हेल्परहरू बढ्छन्। सबले भन्नेछ आमेन। त्यसकारण बिना सोच, बिना हिचकिचाहट चर्च बढाउनुहोस्, सङ्ख्या बढाउनुहोस्, केयर आफै हुन्छ त्यहाँनिर। मैले सुनिनँ चर्च। हालेलुया। परमेश्वरको वचनले भन्दछ कोही कसैलाई परमेश्वरले आत्मा छुट्याउने वरदान दिनुभएको छ। आमेन। अनि तिनीहरूले के गरून्? आत्मा छुट्याउन्। एउटा वचन पढ्नेछौँ, पहिलो यूहन्ना 4:1-3।
प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ, सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ।
आमेन। जुनसुकै आत्मालाई पत्यार नगर र आत्माको पहिचान गर, आत्मालाई छुट्टाऊ, चिन, किनकि सबै आत्मा प्रभुबाट नहुन सक्छन्। कोही झुटा आत्माहरू हुन सक्छन्, झुटा अगमवक्ताहरू हुन सक्छन्, झुटा व्यक्ति हुन सक्छन्। तपाईँले झुटा अगमवक्ता हुन् या होइनन्, झुटा व्यक्ति हुन् या होइनन्, झुटा आत्मा लिएर हिँडेका व्यक्ति हुन् या होइनन् भन्ने कुरा थाहा गर्नको लागि पनि तपाईँले जब आत्मा छुटाउने वरदान पाउनुहुन्छ, त्यसको मद्दतले, त्यसको सहायताले तपाईँ आत्मा छुट्याउन सक्नुहुन्छ। किनकि सबै आत्मा प्रभुबाट छैनन्। जुन आत्माले प्रभुलाई प्रभु भनेर ग्रहण गर्दैन, मान्दैन, त्यो परमेश्वरबाट होइन। एउटा आत्मा छ जसले चाहिँ प्रभु यीशुलाई आफ्नो प्रभु भनेर मान्दैन, त्यो कुन आत्मा हो? शैतानिक आत्मा, त्यो दुष्ट आत्मा। त्यसले कहिले पनि प्रभु यीशुलाई प्रभु भनेर स्वीकार्न चाहन्न अथवा सक्दैन। तर जुन आत्मा सही छ, जुन मन सही छ, त्यो आत्माले प्रभु यीशु मसीहलाई सजिलै ग्रहण गर्छ, सजिलै आफ्नो प्रभु, उद्धारकर्ता, मुक्तिदाता भनेर स्वीकार गर्छ। त्यो आत्मा प्रभुबाट हो। सबले भनेछ हालेलुया। पहिलो छुटाउने काम, आत्मा छुटाउने काम चर्चले यो गरोस् कि यो कुन आत्मा हो, ठिक आत्मा हो या रङ आत्मा हो, ठिक छ। त्यसपछि सेकेन्डमा नर्मल व्यक्तिहरू, नर्मल मानिसहरूको आत्मा पनि मन पनि छुटाओस् कि यो व्यक्तिको मनमा के हुँदैछ। कसरी प्रभु यीशु मसीहले सिमोनको मनभित्र कुरा थाहा पाउनुभयो। हालेलुया। त्यसकारण आत्मा छुट्याउने व्यक्तिहरूसँग आत्मा लुक्दैन। सुन्दै हुनुहुन्छ? आत्मा लुक्दैन, तपाईँको बिहेभियर लुक्दैन, थाहा हुन्छ, थाहा हुन्छ। त्यसकारण आत्मा छुट्याउने वरदान बडा जरुरी छ, ताकि चर्चले केयर पाओस्, चर्चले वास्ता पाओस्, चर्चले परामर्श पाओस्, प्रेयर पाओस्, चर्चले माया पाओस्। र जुन चिजको लागि वास्ता गरिनुपर्नेछ, जुन चिजको लागि केयर गरिनुपर्नेछ, जुन चिजको लागि परामर्श दिनुपर्नेछ, त्यो चिज पाओस् ताकि चर्च आनन्दित होस्। मैले सुनिनँ चर्च। हालेलुया। सो आत्मा छुट्याउने वरदान कति इम्पोर्टेन्ट छ। आत्मा छुट्याउने वरदान जरुर माग्नुपर्छ चर्चले, जरुर यो कुरा ग्रहण गर्नुपर्छ। आमेन। र अर्को वरदानको विषयमा हामी पढ्नेछौँ, हेर्नेछौँ 17मा, 17औँ वरदान, टङ्स, अन्य भाषा, अन्य भाषा बोल्ने वरदान, जुन चाहिँ पहिलो कोरिन्थी 12:10मा मेन्सन गरिएको छ। एकचोटि पढ्नेछौँ त्यो पद। कसैलाई आश्चर्य कर्म गर्ने, फेरि एउटै पदमा छ ज्यादा चिज, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई विभिन्न प्रकारका भाषाहरू बोल्ने। परमेश्वरले पवित्र आत्माले, प्रभुको आत्माले अर्को एउटा वरदानको व्यवस्था गर्नुभएको छ चर्चलाई, अर्को वरदान उपलब्ध गराउनु भएको छ। त्यो वरदान कुन हो? अन्य भाषाको वरदान। अन्य भाषा किन बोल्नुपर्छ चर्चले? अन्य भाषा किन बोल्न जरुरी छ? पहिलो कुरो त अन्य भाषा बोल्नु विश्वासीको लागि एक चिन्ह हो। मर्कसको पुस्तकमा लेखिएको छ, जसले प्रभु यीशु मसीहलाई आफ्नो उद्धारकर्ता प्रभु भनेर स्वीकार्छ, बप्तिस्मा लिन्छ, त्यसले उद्धार पाउँछ र त्यसले नयाँ भाषा बोल्छ, बिमारी निको पार्छ, दुष्ट आत्मालाई त्यसले धपाउँछ, भूत आत्मालाई त्यसले खेद्छ अथवा निकाल्छ। सबले भन्नेछ आमेन। आज चर्चले दुष्ट आत्मा भगाउने कुरालाई मान्छ कति ठाउँमा, कति ठाउँमा हिलिङको कुरा मान्छ, तर अन्य भाषा मान्दैन। हिलिङको कुरा मान्छन् तर अन्य भाषा मान्दैनन् कोही कसैले। एउटै पदमा पहिलो कोरिन्थी 12:10 छ त्यो चिज, एउटै पदमा उल्लेख गरिएको छ। तर आज चर्च, आज विश्वासीहरूले यो चिज स्वीकार्दैन। आज धेरै जस्तो प्रब्लम के छ? अन्य भाषाको। अन्य भाषा बोल्नुभयो भने कहीँ अन्य भाषा कहिले नसुनेको नबोलेको चर्चले के भन्छ, यो भूत बोल्दैछ, यो दुष्ट आत्मा बोल्दैछ, यो दुष्ट आत्मा, यो यसलाई खेद्नुपर्छ, यसलाई निकाल्नुपर्छ। हो, आत्मा नछुट्याउने भएकोले, आत्मा नचिन्ने भएकोले पवित्र आत्माको भाषाहरूले थाहा पाएन, पवित्र आत्माको भाषा बुझेन। ठिक छ। र अन्य भाषा यस कारण बोल्न चाहन्नन्। अर्को कुरा, शैतानले पनि अन्य भाषाको नक्कल गर्छ। सुन्दै हुनुहुन्छ? शैतानले पनि अन्य भाषाको नक्कल गर्छ, अन्य भाषा बोल्छ शैतान पनि, उसको पनि आफ्नो भाषा हुन्छ, लगभग मिल्दो हुन्छ। त्यसकारण अगुवाहरू, त्यसकारण चर्चमा विश्वासीहरू कन्फ्युजनमा छन्। अब शैतान पनि अन्य भाषामा बोल्छ, परमेश्वरका जनहरू पनि अन्य भाषामा बोल्छन्, दुवै अन्य भाषामा बोल्छन्। अब कसरी थाहा पाउने यो अन्य भाषा कताको हो? पहिलो कुरो त आत्मा छुट्याउने वरदानको सहायताले। अर्को कुरा तपाईँसँग एक्सपिरियन्स हुन्छ, तपाईँलाई अनुभव दिनुहुन्छ प्रभुले। परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न। परमेश्वर जसलाई बोलाउनुहुन्छ त्यसलाई नियुक्त पनि गर्नुहुन्छ, जसलाई नियुक्त गर्नुहुन्छ त्यसको सेवकाईबाट फल फलाउनुहुन्छ। मैले सुनिनँ चर्च। यदि तपाईँ साँच्चै चर्चमा प्रभुको राज्यमा बोलाइएको भने तपाईँको जीवनबाट फल आउँछ। तपाईँ बडा आरामसित क्रिस्चियनिटीमा जिउनुहुन्छ, तपाईँको लाइफ बोर हुन्न, तपाईँको लाइफमा घन्चा मन्चा चल्दैन, जिगज्याग चल्दैन। सुन्दै हुनुहुन्छ? सताव आउँछ, विरोध आउँछ, त्यो अर्को कुरा हो, तर डिस्टर्ब हुँदैन अरू चिजबाट, किनकि अलरेडी परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। आमेन। प्रभुले यो भन्नुभयो, मैले तिमीलाई चुने, तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुने। यूहन्ना 15:16 किन चुने? ताकि तिमी फल फलाऊ, धेरै फल फलाऊ र तिम्रो फल फलिरहोस् र तिम्रो फल गिर्न नपाओस्, खेर जान नपाओस्, तिम्रो फल बोटमा रहिरहोस्। आमेन, हालेलुया। यदि परमेश्वरबाट तपाईँ बोलाइएको हो, यदि तपाईँ परमेश्वरलाई कुनै स्वार्थमा, कुनै पनि प्रकारको स्वार्थमा नभएर तपाईँले प्रभुलाई आफ्नो आत्माको मुक्तिको लागि, उद्धारको लागि प्रभु यीशुलाई ग्रहण गरेको हो भने परमेश्वरले त्यस्तै तपाईँलाई लिड गर्नुहुन्छ, त्यसरी नै तपाईँलाई प्रयोग गर्नुहुन्छ, त्यसरी नै तपाईँको लाइफमा फल ल्याउँदै जानुहुन्छ। सबले भन्नेछ आमेन। कोही डिस्टर्ब चल्दैन तपाईँको लाइफमा, कोही गोलमाल चल्दैन। परमेश्वर तपाईँलाई कहिले गोलमालमा राख्न चाहनुहुन्न। जो चिज परमेश्वर बुझाउनुहुन्छ तपाईँलाई साफ बुझाउनुहुन्छ, क्लियर। त्यसकारण तपाईँले थाहा पाउनुहुन्छ कि यो शैतानिक भाषा हो, यो अन्य भाषा हो, यो दुष्ट आत्मावाला हो, यो परमेश्वरको आत्मावाला हो। आमेन। फेरि यो चिजको केही एक्सपिरियन्स हुनुपर्छ तपाईँसँग, बल्ल मात्रै थाहा पाउन सक्नुहुन्छ। अनि कसरी थाहा हुन्छ? त्यसका लक्षणहरू, त्यसका चिन्हहरू, एक्टिभिटिजहरूबाट थाहा हुन्छ कि यो शैतानिक हो, यो प्रभुबाट हो। र जो आत्मा प्रभुबाट छ, जुन भाषा प्रभुबाट छ, त्यो व्यक्तिले अन्य भाषा बोल्छ, किनकि यो एक विश्वासीको लागि साइन हो। प्रभुलाई विश्वास गरेपछि, बप्तिस्मा लिएपछि तुरुन्तै पाउने एक वरदान हो अन्य भाषा। र अन्य भाषाले के गर्छ? अन्य भाषाले तपाईँलाई उन्नति गराउँछ, तपाईँलाई यसले वृद्धि गर्छ। आमेन। अन्य भाषाले के गर्छ? उन्नति गर्छ, तपाईँलाई वृद्धि गर्छ, तपाईँको आत्मिक जीवनको उन्नति गराउँछ। यसले तपाईँको आत्मिक जीवनको वृद्धि गर्छ, तपाईँको प्रेयर लाइफ बढाउँछ, परमेश्वरसँगको रिलेसन बढाउँछ, सङ्गति बढाउँछ, वचन पढ्ने कुरातिर तपाईँलाई बढाउँछ, परमेश्वरको वचनलाई बुझ्ने कुरातिर बढाउँछ र परमेश्वरसँग सङ्गति गर्ने कुरातिर बढाउँछ र तपाईँको प्रेयर लाइफलाई यसले बढाउँछ। जसलाई लामो लामो प्रार्थना गर्न आउँदैन, सक्नुहुन्न, त्यो व्यक्तिले अन्य भाषामा प्रार्थना गर्न सुरु गरोस्। अन्य भाषामा प्रार्थना गर्दै गर्दा तपाईँको प्रेयर बढ्छ। 10 मिनटदेखि 1 घन्टा पुग्छ, 1 घन्टापछि 2 घन्टा पुग्छ, 2 घन्टापछि 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा पनि तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ। दिनभरि अन्य भाषा, रातभरि अन्य भाषा बोल्न सक्नुहुन्छ। अन्य भाषा बोल्दा तपाईँलाई फाइदा के छ? यो फाइदा छ ताकि तपाईँको प्रेयरको टाइम बढ्छ। हालेलुया। कुनै शब्दहरू स्पष्ट हुनु पर्दैन, कुनै प्रेयरका विषय चाहिँदैन तपाईँलाई अन्य भाषा बोल्नको लागि, कुनै प्रेयर पोइन्ट्सहरू चाहिँदैन। बिना प्रेयर पोइन्ट्स, बिना प्रेयरको रिक्वेस्ट तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ घन्टौँ। सबले भन्नेछ आमेन। घन्टौँ। तपाईँलाई मनपर्ने साथी कतै भेट्नुभयो भने तपाईँ घन्टौँ बिताउनुहुन्छ कुरा गरेर, हो कि होइन? मन परेको साथीसँग तपाईँ 10 मिनटमा कुरा गरेर छुट्न चाहनुहुन्छ? चाहनुहुन्न। मन परेको मित्र, मन परेको साथी, मन परेको मान्छेसँग तपाईँ दिनरात कुराकानी गरेर बिताउन चाहनुहुन्छ, हो कि होइन भन्नु?
त्यस्तै प्रकारले परमेश्वर तपाईँको लागि मनपर्दो मित्र प्रभु हुनुहुन्छ। उहाँसँग प्रार्थना गर्दा छोटो छोटो प्रार्थना गर्ने होइन, लामो प्रार्थना गर्ने हो। प्रार्थना के हो? परमेश्वरसँग गर्ने बात हो, कुराकानी हो। मैले सुनिनँ चर्च। प्रार्थना भनेको केवल प्रेयर पोइन्ट्स माग्ने मात्रै होइन, खाँचोको बेला मात्रै प्रार्थना गर्न जाने भनेको होइन, धन्यवाद दिन पनि जानुहोस् प्रार्थना गर्न। परमेश्वरसँग लामो समय बस्न, उहाँको उपस्थितिमा लामो समय खर्च गर्न पनि प्रार्थनामा जानुहोस्। प्रार्थना एउटा यस्तो माध्यम हो, एउटा मार्ग हो जसले तपाईँलाई प्रभुसम्म पुर्याउँछ, प्रभुसँग बसाल्छ। आमेन। र प्रभुसँग सम्बन्ध बढ्छ। हालेलुया। सबले भनेछ आमेन। प्रार्थना भनेको के हो? सम्बन्ध बढाउनु। कोसित? परमेश्वरसँग। तयार हुनुहुन्छ? जसले लामो समय प्रार्थना गर्न सक्नुहुन्न, धेरै प्रेयर पोइन्ट्स छैनन्, तीन चारवटा छन्, तीन चारवटा प्रेयर पोइन्ट्सलाई कति समय लाग्ला र? आधा घन्टामा सकिहाल्छ। दोहोरै दोहोरै गर्नुभयो भने एकदमै लम्पसार परेर रुँदै चिच्याउँदै प्रभु मलाई यति पैसा चाहियो, भिजा चाहियो, मलाई यो चाहियो भनेर जति हात खुट्टा फ्याँकेर रोए पनि चिच्याए पनि कति आधा घन्टामा सकिहाल्नुहुन्छ। कति रुने हो र? र कति फेरि परमेश्वरलाई एउटै चिजलाई कति झिझो लगाउने हो र? हो। त्यसकारण अन्य भाषा जब बोल्नुहुन्छ घन्टौँ बोल्न सक्नुहुन्छ र अन्य भाषा बोल्दै गर्दाखेरि कसैले तपाईँको भाषा बुझ्नुपर्छ भन्ने छैन। बाइबलमै छ त्यो चिज। आमेन। पहिलो कोरिन्थी 14 पढ्न पाउँछौँ हामीहरू। परमेश्वरसँग हामी घन्टौँ बोल्न सक्छौँ अथवा धेरै बोल्न सक्छौँ र हाम्रो भाषा बुझ्नुपर्छ भन्ने छैन, किनकि तपाईँ र परमेश्वरसँग बोल्ने भाषा बुझ्न पर्दैन कसैले, केवल तपाईँ र परमेश्वरले बुझे भयो। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? दुईजना अमेरिकन भेटे, ओके अमेरिकन त आउँछ तपाईँलाई, ल चाइनिज भेटे, जपनिज भेटे, दुईटा व्यक्ति बाटोमा, हो तपाईँ नेपाली हुनुहुन्छ। जपनिजहरू आफ्नो भाषामा बोल्दैछन्, बसेर घन्टौँ बात चलिरहेछ। के तपाईँले गएर त चुप लगाउन सक्नुहुन्छ त्यो व्यक्ति, तेरो भाषा बुझिनँ हे साथी चुप लाग भन्न सक्नुहुन्छ? किनकि उनीहरूको भाषा हो आफ्नो देशको, उनीहरू बोल्छन्। अनि उनीहरूले बोलेको भाषा तपाईँले बुझ्नुपर्छ भन्ने छैन। जो स्वर्गीय छन् ती अन्य भाषा बोल्छन्। मैले सुनिनँ चर्च। जो स्वर्गीय छन्, जो स्वर्गीय व्यक्तिहरू हुन्, जो स्वर्गको लागि जान तयार छन्, स्वर्गको लागि अन्य भाषा प्र्याक्टिस गर्दैछन्, स्वर्गमा अर्को भाषा बोल्दैनन्। स्वर्गमा कस्तो भाषा बोलिन्छ? स्वर्गीय भाषा, अन्य भाषा, प्रभुको भाषा। सबले भन्नेछ हालेलुया। कोरिया जान कोरियन भाषा सिक्नुपर्छ, जापान जान जापानिज भाषा सिक्नुपर्छ भने स्वर्ग जान अवश्य तपाईँ स्वर्गीय भाषा सिक्नुपर्छ। मैले सुनिनँ चर्च। त्यसकारण चर्चले अन्य भाषा बोल्न प्र्याक्टिस गरोस्, ठिक छ। कसैले भन्छन् प्र्याक्टिस गराउँछन् पेन्टिकोस्टल चर्चमा, अन्य भाषा बोल्ने मात्रै प्र्याक्टिस गराउँछन्, प्र्याक्टिस, त्यसकारण बोल्छन्। आफै कहाँ आउँछ, आफै कहाँ बोल्छन्? अरे भाषा प्र्याक्टिस त गराउने हो नि। अर्को कुरा, भाषा जब सुनिन्छ आफै आउँछ भाषा, आउँदैन? हजुर, कुनै भाषा यस्तो छन् तपाईँ क्लासमा गएर सिक्नु पर्दैन, अन्य कुनै भाषा यस्तो भाषा छन् तपाईँ स्कुलमा गएर पढ्न पर्दैन, तपाईँले सुन्दा पनि सङ्गत गर्दा पनि अन्य त्यो भाषा बोल्नुहुन्छ, हो कि होइन? मैले तपाईँलाई इक्जाम्पल दिएको। हिँड्दैखेरि पनि तपाईँ त्यो व्यक्तिसँग सिक्नुहुन्छ 2-4 महिनामा, हो। अन्य भाषा बोल्ने चर्चमा जब तपाईँ आउनुहुन्छ अन्य भाषा बोल्न सिक्नुहुन्छ। यो प्र्याक्टिस होइन। सबले भन्नेछ हालेलुया। कतार जानुहुन्छ, कामदारहरू कतार छन्, कतारी छन्, त्यसपछि गएर म्यानेजर कतारी छ, हो, सुपरभाइजर कतारी छ, अनर कतारी छ। अब कतारी अनरसँग अब कुराकानी गर्न त कतारी बोल्न पर्यो नि। अनि कतारी भाषा तपाईँ यहाँबाट सिकेर जानुहुन्न, तर तपाईँ त्यहाँ बस्दा बस्दा एक वर्ष 6 महिना, 1 वर्ष 2 वर्षमा कतारी भाषा आफै सिक्नुहुन्छ, हो कि होइन? हो। अन्य भाषा बोल्नको लागि अन्य भाषा बोल्नेहरूसँग सङ्गत गर्नु पर्यो, अन्य भाषा बोल्ने चर्च जानु पर्यो, बल्ल अन्य भाषा बोलिन्छ। जहाँ अन्य भाषै बोलिन्न त्यहाँ कसरी अन्य भाषा बोलिन्छ त? त्यहाँ सिधा विरोध त आउँछै आउँछ, अथवा के हो यो भनेर। पेन्तिकोसको दिनमा जब पवित्र आत्मा विश्वासीमाथि आउनुभयो, अगुवाहरूमाथि, त्यसपछि उनीहरू अन्य भाषा बोले चेलाहरूमाथि हो। त्यसपछि अरूले भन्न के बोल्दैछन् यिनीहरू, कस्तो भाषा बोल्दैछन् यिनीहरू, के बोलेको होइन, दिउँसो यिनीहरू खाएर मातेका त छैनन् भनेर भने हो। अरूले भन्न स्वाभाविकै हो, अन्य भाषा बोलेको यो कुन चाहिँ विश्वासी, कस्तो खालको विश्वासी हो, तपाईँको विषयमा तपाईँको उप कुरा काट्नु त स्वाभाविकै हो। तर तपाईँ कन्फ्युजन हुने कुरा होइन। यो कहाँको भाषा हो? यो हेभेनली हो, स्वर्गीय भाषा, यो प्रभुको भाषा। म अरू भाषा बोलेको छैन, प्रभुको भाषा बोलेको छु। मैले सुनिनँ चर्च, त्यसकारण मैले सोध्न पर्दैन कसैलाई, ठिक छ। अर्को कुरा, अन्य भाषा सुरुमा धेरै आउँदैन, अन्य भाषा थोरै एक दुई शब्दमा आउँछ, त्यसपछि त्यो इन्क्रिज हुन्छ, बढ्छ। किनकि भाषा यस्तो चिज हो, बोल्दै गइसकेपछि बढ्दै जान्छ। सुरुमा मलाई एउटा मात्रै आउँथ्यो, एउटा मात्रै शब्द। अहिले प्रभुले मलाई धेरै शब्द दिनुहुन्छ। म अहिले दिनभरि अन्य भाषामा प्रार्थना गर्न भने पनि म गर्छु, रातभरि गर्छु। सबले भन्नेछ हालेलुया। किनकि अन्य भाषाले मलाई परमेश्वरसँग बढाउँछ, उहाँसँगको सङ्गतिमा, उहाँसँगको सम्बन्धमा, र म मेरो विश्वासलाई बढाउँछ, मेरो आत्मिक जीवनलाई बढाउँछ। त्यसकारण म अन्य भाषा बोल्छु। र कुनै यस्तो भाषा छ जुन भाषा चाहिँ तपाईँले उल्था गर्न पर्छ, त्यो भाषा हो अगमबाणीको भाषा, ठिक छ। र अन्य भाषा पनि अगमबाणीको भाषा हुन्छ। यदि त्यो अगमबाणीको भाषा हो भने पहिलो कोरिन्थी 14:2-4 लेख्नुहोस्, पहिलो कोरिन्थी 14:13 लेख्नुहोस्, पहिलो कोरिन्थी 14:6 लेख्नुहोस्। तपाईँले घरमा गएर यसलाई पढ्नुहोला। यही चिजहरू छ जो मैले तपाईँलाई प्रचार गर्दैछु, सिकाउँदैछु, यही चिज तपाईँले पढ्न पाउनुहुन्छ, ठिक छ। यदि अगमबाणीको भाषा छ भने त्यसलाई उल्था गरिदेऊ, त्यसलाई भनिदेऊ, बुझाइदेऊ, सम्झाइदेऊ। तर यदि तिम्रो भाषा प्रभुसँग मात्रै छ, तिम्रो कुराकानी प्रभुसँग मात्रै छ भने यसलाई उल्था गर्न जरुरत छैन, ठिक छ। अरूको लागि बोल्दैछौ भने यो उल्था गर्न चाहिँ पर्छ। त्यसकारण पावलले भन्नुभएको छ, यदि अगमबाणीको भाषा अरूको लागि बोल्ने, अरूको लागि बोल्दैछ भने एक या दुईले उल्था गरेर बताइदेऊ, ठिक छ। र यो उल्था गर्ने वरदान पनि परमेश्वरले तपाईँलाई दिनुभएको छ, जो चाहिँ 18औं वरदानमा तपाईँले पाउनुहुन्छ, 18 नम्बरमा, ठिक छ। त्यो हो चाहिँ उल्था गर्ने वरदान, अन्य भाषाहरूको अर्थ खोल्ने। पहिलो कोरिन्थी 12:10 हेर्नेछौँ, पढ्नेछौँ। कसैलाई आत्माहरू छुट्याउन सक्ने भने कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, ती भाषाहरूको अर्थ खोलिदिने। सबै भाषाको अर्थ खोल्न पर्दैन, तर यस्तो भाषाको अर्थ खोल्नुपर्छ जुन चाहिँ अरूको लागि बोल्दैछ, अरूको जीवनको लागि, चर्चको लागि, कुनै देशको लागि, कुनै व्यक्तिको लागि, परिवारको लागि, कुनै एजेन्डाको लागि तिमी बोल्दैछौ भने त्यसको लागि चाहिँ जरुर उल्था गर्ने व्यक्ति खोज्न पर्यो। अनि कहिलेकाहीँ त्यही व्यक्ति स्वयं जसले अन्य भाषा बोल्छ त्यही व्यक्तिलाई पनि उल्था गर्ने वरदान हुन्छ। अन्य भाषा बोल्दै जान्छ, उल्था गर्दै जान्छ। म प्रभुलाई धन्यवाद दिन्छु, मलाई त्यो वरदान छ। म आफै अन्य भाषा बोल्छु, अन्य भाषा मलाई उल्था गर्ने वरदान पनि छ। सबले भनेछ हालेलुया। मेरो छोरीलाई छ, गुरुआमालाई छ। सुन्दै हुनुहुन्छ? हामीलाई अन्य भाषाको अर्थ खोल्ने वरदान पनि छ। आमेन। सो 18औं नम्बरमा अन्य भाषाको अर्थ पनि खोल्ने वरदान छ। अन्य भाषाको अर्थ खोल्ने विषयमा ज्यादा तपाईँलाई बताउन पर्दैन। जसरी इङ्ग्लिस भाषामा कोही बोल्छ, एउटाले नेपालीमा उल्था गर्छ, हो, त्यस्तै अन्य भाषा बोल्दै, स्वर्गीय भाषा बोल्दै त्यसलाई उल्था पनि गर्ने वरदान चर्चमा छ। तपाईँले नमागेर नपाएको हो, नखोजेर नपाएको हो, अन्य भाषाको चाह नगरेर नपाएको हो, अन्य भाषाको इच्छा नगरेर नपाएको, त्यसलाई तपाईँले इन्कार गरेको, इन्कार गर्ने ग्रुपहरूसँग मिल्नुभयो, इन्कार गर्ने समूहसँग मिलेको कारणले गर्दा तपाईँलाई परमेश्वरले आफ्नो वरदान दिनु भएन। परमेश्वरले आफ्नो वरदान त्यो व्यक्तिलाई दिनुहुन्छ जसले उहाँको वरदानको ख्याल राख्छ, जसले उहाँको वरदानलाई इज्जत गर्छ। आमेन। त्यो व्यक्तिलाई परमेश्वरले आफ्ना वरदानहरू दिनुहुन्छ।
र त्यो व्यक्तिलाई परमेश्वरले वरदान दिनुहुन्छ जसले वरदानलाई ठिक ठाउँमा ठिक तरिकाले सही तरिकाले प्रयोग गर्छ। वरदान पाएर प्रयोग नगर्नेलाई पनि परमेश्वरले दिनुहुन्न। हालेलुया। एउटा कुरा म तपाईँलाई बताउँदैछु, आज तपाईँको लागि लेखन गर्नेछु म। तपाईँले यी वरदानहरू 21वटा वरदान जो यो 7 हप्तामा तपाईँले सिक्नुभयो, जान्नुभयो, यो वरदान तपाईँमाथि आओस् भनेर म प्रार्थना गर्छु। तर तपाईँको इच्छा हुन पर्यो, पहिलो कुरा। र अर्को कुरा, तपाईँले यस वरदानलाई तपाईँले प्रयोग गर्न पर्यो चर्चमा, जीवनमा। आमेन, हालेलुया। क्रिस्चियन सोसाइटीमा, म नन क्रिस्चियन सोसाइटीमा भन्दिनँ, कति कति फेरि नन क्रिस्चियन सोसाइटीमा, बाहिरको सोसाइटीमा पनि प्रयोग गर्ने वरदानहरू छन्। हामीले 21वटा वरदान जो पढ्यौँ, सेवाको वरदान पढेका थियौँ, हो कि होइन? सेवाको वरदानको विषयमा हामीले सुनेका थियौँ, हो। सेवाको वरदान चाहिँ हामी नन क्रिस्चियनहरूको बिचमा पनि गर्न सक्छौँ। सुन्नु, अब अन्य भाषाको विषयमा र अरू वरदानहरूको विषयमा नन क्रिस्चियन सोसाइटीमा भन्दा पनि तपाईँले क्रिस्चियन सोसाइटी अथवा चर्चमै यी वरदानहरू तपाईँले प्रयोग गर्नुपर्छ। जुन वरदान चाहिँ तपाईँले नन क्रिस्चियन सोसाइटीमा सक्नुहुन्न बाहिर, तर ती वरदान मात्रै सक्नुहुन्छ जुन वरदान त्यहाँको लागि म्याच खान्छ। तपाईँले यो पनि जान्न पर्यो कुन वरदान कसको लागि, पास्टरको लागि कुन वरदान हो, अगुवाको लागि कुन वरदान हो, अगमवक्ताको लागि कुन वरदान हो, अपोस्टलको लागि कुन वरदान हो। सुन्दै हुनुहुन्छ? र विश्वासीको लागि कुन वरदान हो, यो कुरा बुझ्नुपर्छ। जुन वरदान विश्वासीलाई दिएको छ त्यही वरदान प्रयोग गरोस् विश्वासीले। अगुवाहरूको वरदानतिर आँखा नलगाओस्। म पनि पास्टर हुन चाहन्छु, म पनि अगमवक्ता हुन चाहन्छु, म पनि अपोस्टल हुन चाहन्छु। यदि परमेश्वरले तपाईँलाई अपोस्टल, अगमवक्ता, पास्टरको लागि बोलाएको हो भने अवश्य प्रभुले समय आउँछ तपाईँलाई दिनुहुन्छ त्यो चिज। तर यसको कपी गर्ने होइन। सुन्दै हुनुहुन्छ? कपी गर्ने होइन यसलाई। कपी त्यो चिज गर्ने हो जो तपाईँको लागि कपी गर्न ठिक छ। तर जे कुरा कपी गर्न ठिक छैन, त्यो न्यायसङ्गत छैन, त्यो कपी नगर्नु, त्यो अरूलाई गर्न दिनु। मैले सुनिनँ चर्च। हालेलुया। केही व्यक्तिहरूलाई परमेश्वरले जो वरदान दिनुहुन्छ त्यसलाई आमाको गर्भमै दिनुहुन्छ। सुन्नुहुन्छ? आमाको गर्भमै दिनुहुन्छ। यूहन्ना बप्तिस्मा दातालाई स्वर्गदूतले आएर भनेनन्, त्यो गएर भविष्यमा के हुनेछ? प्रोफेट हुनेछ। मैले सुनिनँ चर्च। तिमीले यस्तो बालकलाई गर्भधारण गर्दैछौ मरियम, तिमीले यस्तो बालकलाई गर्भधारण गर्दैछौ जो सबैको उद्धारको लागि मर्नेछ र त्यो उद्धारकर्ता हुनेछ। मैले सुनिनँ चर्च। एलिसबा, तिमीले यस्तो छोरा जन्माउनेछौ जो प्रोफेट भएर आउनेछ, यीशु मसीहलाई बप्तिस्मा दिनेछ त्यसले। हालेलुया। यीशु मसीहलाई त्यसले बप्तिस्मा दिनेछ। आमेन। कसरी गर्भमै सूचना आयो। आमेन। म पास्टर बनेको होइन, सुन्नु, मलाई परमेश्वरले आमाको गर्भमा हुँदै रच्नु भएको रहेछ पास्टर हुनको लागि। आमेन। त्यसकारण आज 28 वर्ष पुरा भयो म पास्टरी सेवकाई गर्दैछु। छोड्दै आउँदै छोड्दै आउँदै गरेको पनि होइन, कन्टिन्यू कन्टिन्यू। यही चर्चमा 28 साल भयो। यही ठाउँ त यो होइन, तर यही चर्च। मैले सुनिनँ चर्च। जीवनमा धेरै उतार चढाव आए, धेरै चुनौती आए, धेरै प्रकारको च्यालेन्जहरू आए, तर सबै कुरामा गुरुआमा र म खडा भयौँ। यही चर्चमा छौँ आज पनि, यही इमानुएल चर्चमा। सुन्दै हुनुहुन्छ? मैले सुनिनँ चर्च। हामी कतै हिलेका छैनौँ, हामी कतै लागेका छैनौँ, किनकि परमेश्वरले मलाई यही सेवकाईको लागि चुन्नु भएको थियो। आज उहाँले आफ्नो महिमा मेरो जीवनबाट ल्याउँदै हुनुहुन्छ। आमेन। यदि परमेश्वरले तपाईँलाई अगुवा हुन, पास्टर हुन, प्रोफेट हुन, अपोस्टल हुन परमेश्वरले चुनेको भने अवश्य तपाईँलाई एक दिन परमेश्वरले खडा गर्नुहुन्छ। चर्च नातिनुहोस्। आमेन। तर कपी नगर्नु, डाहा नगर्नु कसैको। मलाई पनि अगमवक्ता हुन छ, मलाई पनि पास्टर हुन छ। आउँछ एक टाइम यदि तपाईँ पास्टरको लागि होइन, तपाईँ विश्वासीको लागि हो, विश्वासी नै हुनुहोस् जिन्दगीभर। मैले सुनिनँ चर्च। हालेलुया। आज आउनुभएको पहिलो व्यक्ति, फर्स्ट टाइम आज चर्चमा आउनुभएको पहिलो व्यक्ति तपाईँ हुनुहुन्छ भने पनि तपाईँले नयाँ हो नभन्नुहोस्।
प्रभुको नजरमा तपाईँ पुरानो मान्छे हो। होला तपाईँ 5 वर्षपछि विश्वास गर्नुहोला, होला तपाईँ अब 1 महिनापछि बप्तिस्मा लिनुहोला, तर प्रभुले तपाईँलाई चुनेको चाहिँ उहिले नै हो, आमाको गर्भमा हुँदै। हालेलुया। त्यसै कारण आज तपाईँ यहाँ हुनुहुन्छ। झुकिएर आएको होइन यो, झुकिएर तपाईँ विश्वासी भएको होइन, झुकिएर क्रिस्चियन भएको होइन, बाई प्लान, परमेश्वरको बाई प्लान। सुन्दै हुनुहुन्छ? परमेश्वरको प्लानले, योजनाले तपाईँ विश्वासी भएको। त्यसकारण यो बोलावटलाई नधिक्कार्नुहोस्, यो बोलावटलाई इन्कार नगर्नुहोस्, यसलाई लिनुहोस्, जीवनमा पुरा हुन दिनुहोस्। सबले भन्नेछ हालेलुया, हालेलुया, आमेन। अन्य भाषालाई अर्थ खोल्न सक्ने पनि वरदान परमेश्वरले दिनुभएको छ। यदि तपाईँ चाह गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अन्य भाषाको अर्थ खोल्ने वरदान पनि तपाईँलाई दिनुहुन्छ, जसरी मलाई छ, मेरो छोरीलाई छ, मेरो वाइफलाई छ, तपाईँले पनि पाउनुहुन्छ। आमेन। हामी एउटा मिटिङमा गएका थियौँ, हामीले मिटिङ अर्गनाइज गरेका थियौँ, 3 दिनको उपवास और प्रार्थना। त्यतिखेर प्रभुको दास एकजना पास्टर हाम्रो बिचमा पनि हुनुहुन्छ, आज आउनु भएको छ उहाँ। अनि उहाँ चाहिँ अन्य भाषा बोल्नुहुन्थ्यो। अर्को एकजना पास्टर अन्य भाषा बोल्दै हुनुहुन्थ्यो, मेरो स्पिरिचुअल सन। तर उहाँले जो आज यहीँ हुनुहुन्छ, उहाँले फेरि के गर्दै हुनुहुन्थ्यो, त्यसलाई अर्थ खोल्दै हुनुहुन्थ्यो। मैले सुनिनँ सर, मैले सुनिनँ। एक दिन देख्नुहुन्छ त्यो चिज, देख्नुहुन्छ, फेरि दोबारा माग्नुहोस्, प्रभु दिनुहुन्छ। वरदानलाई उत्कट इच्छा गर, परमेश्वर तिमीलाई त्यो वरदान दिनुहुन्छ, प्रभुले भनेको। हालेलुया। ओके, 19 नम्बरमा हेर्नेछौँ। 19 नम्बरको वरदान चाहिँ के हो? व्यवस्थापनको वरदान। हामी शब्दार्थमा हेर्नेछौँ, वर्ड मिनिङमा, त्यसपछि बाइबलमा पढ्नेछौँ। ओके, शब्दार्थमा हेर्नेछौँ, वर्ड मिनिङमा। व्यवस्थापन भनेको के हो? कुनै काम कुराको व्यवस्था वा प्रबन्ध मिलाउने काम। तर्जुमा, कुनै वस्तु, माल सामान आदिलाई यथास्थान र यथाक्रम राख्ने काम। कुनै कुरो वा समस्याको टुङ्गो लगाउने काम, निर्धारण, निर्णय, निश्चय, कुनै विषयमा नियम कानुन बनाउने काम वा विधि, यसलाई के भन्छ? व्यवस्थापन। चर्चलाई व्यवस्थापनको वरदान चाहिन्छ। जुन चर्चमा व्यवस्थापनको वरदान छ, त्यहाँ हर चिज व्यवस्थित हुन्छन्। जुन व्यक्तिलाई व्यवस्थापनको वरदान छ, त्यो व्यक्तिले हर चिजलाई व्यवस्थित गर्छ। समयमा परमेश्वरको इच्छा अनुसार उहाँले अराए बमोजिम, उहाँले दिए बमोजिमका कामहरूलाई के गर्छ? व्यवस्थित गर्छ। त्यसले राम्रोसँग एडमिनिस्ट्रेसनको काम गर्छ। चर्चमा व्यवस्थापनको वरदान हुन जरुरी छ। घरमा यदि तपाईँ श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, घरको लागि पनि अति जरुरी छ यो व्यवस्थापनको वरदान। अफिसमा, देशमा कुनै पनि विधि विधान, नियम कानुन बनाउनको लागि व्यवस्थापनको वरदान हुनुपर्छ, अथवा त्यो सिप हुनुपर्छ, त्यो एक्सपिरियन्स हुनुपर्छ र मात्र देश व्यवस्थित हुन्छ, समाज व्यवस्थित हुन्छ, घर व्यवस्थित हुन्छ, चर्च व्यवस्थित हुन्छ। आमेन। अनि कुनै पनि कुरो, कुनै पनि चिजहरूलाई, कुनै पनि कुराहरूलाई चाहिँ ठिक ठिक ठाउँमा यथास्थानमा राख्ने, मिलाउने कामहरू। सुन्दै हुनुहुन्छ? यदि तपाईँमा गुड खालको व्यवस्थापनको वरदान छ अथवा त्यो तपाईँमा सिप छ, त्यो चिज प्रभुले तपाईँलाई दिनुभएको छ भने तपाईँ घर, नर्मल इक्जाम्पल दिँदैछु म तपाईँलाई, साधारण इक्जाम्पल दिँदैछु। जब तपाईँ घरमा बिहान उठ्नुहुन्छ, यदि तपाईँसँग त्यो व्यवस्थापनको वरदान छ, घरको, रुमको, घरको कम्पाउन्डको, सबेरै उठेर के गर्नुहुन्छ तपाईँले? घर साफ गर्नुहुन्छ, कम्पाउन्ड साफ गर्नुहुन्छ, कोठा कमरा साफ गर्नुहुन्छ, उठ्दा बित्तिकै बिस्तारा मिलाउनुहुन्छ, त्यसपछि किचन मिलाउनुहुन्छ। सुन्दै हुनुहुन्छ?
ठिक टाइममा खाना बनाउनुहुन्छ, ठिक टाइममा खाना खुवाउनुहुन्छ परिवारलाई, ठिक टाइममा ड्युटी पठाउनुहुन्छ, ठिक टाइममा बच्चाहरूलाई स्कुल पठाउनुहुन्छ। सामानहरू जथाभावी हुँदैन, कुन सामान कहाँ राख्ने हो, किचनको सामान बेडरुममा राख्नुहुन्न, बेडरुमको सामान किचनमा ल्याएर राख्नुहुन्न। यो चाहिँ व्यवस्थापनको वरदान। सुन्दै हुनुहुन्छ? खाना खाएर भाँडा अब कहाँ राख्ने, प्लेट कहाँ राख्ने, बेडरुममा राख्नुहुन्छ ल्याएर, बैठक रुममा राख्नुहुन्छ कि किचनमा भाँडा धुने ठाउँमा राख्नुहुन्छ? यो चिजहरू कुन विश्वासीलाई कहाँ राख्ने, कुन वरदान भएको व्यक्तिलाई कुन सेवकाईमा राख्ने, यो चाहिँ आत्मिक चिज हो यो। ठिक छ? कुन बोलावट भएको व्यक्तिलाई कुन सेवा दिने, यो चिज एउटा अगुवा भइसकेपछि, एउटा पास्टर भइसकेपछि व्यवस्थापनको वरदान एकदम जरुर छ। किनकि पास्टर एक व्यवस्थापक हो, अगुवा एक व्यवस्थापक हो, घरको बुवा एक व्यवस्थापक हुन्, मम्मी एक व्यवस्थापक हुन्। जब घर सिस्टमले चल्छ, परिवार सिस्टममा चल्छ। बुवा आमा जब डिसिप्लिनमा छन्, व्यवस्थित छन्, बच्चाहरू व्यवस्थित हुन्छन्, बच्चाहरू ठिक हुन्छन्। जब घरको मुख्य व्यक्ति व्यवस्थित छ, पुरा घर व्यवस्थित हुन्छ। सुन ध्यानसित, जब देशमा नेता साहबहरू व्यवस्थित हुनुहुन्छ, देश व्यवस्थित हुन्छ। अनि यो व्यवस्थापन सही नभएको कारणले गर्दा, एडमिनिस्ट्रेसनको काम सही तरिकाले नभएको कारणले गर्दा हर चिज भद्रगोल हुन्छ। त्यसकारण परमेश्वरले एकदमै ठुलो वरदान हो यो, है, व्यवस्थापनको वरदान दिनुभएको छ। बाइबलमा हामी हेऱ्यौँ भने योसेफ एकदम राम्रो व्यवस्थापक थियो। मिश्रमा राजाको मिश्रलाई कसरी एउटा व्यवस्थापन गर्यो हो, उसलाई थाहा भयो कि अबको 7 वर्ष अनिकाल पर्नेछ मिश्रमा ठुलो, र मिश्रको वरिपरि भएका देशहरूमा पनि त्यो अनिकाल पर्नेछ। त्यसकारण मैले 7 सालको लागि के गर्नुपर्छ, राजाको निम्ति र मिश्रमा आउने मानिसहरूको लागि अन्नलाई भण्डार गर्नुपर्छ, ताकि अनिकाल पर्दाखेरि मानिसहरू आएर मिश्रबाट खानेकुराहरू किनेर लैजाउन् र उनीहरूले आफ्नो जीवन चलाउन्। परमेश्वरले योसेफलाई राम्रो व्यवस्थापक बनाउनु भएको थियो। अनि योसेफ मिश्रमा बाँचुन्जेल हौन्जेल मिश्रको राजालाई कुनै दुःख भएन। वचनमा लेखिएको छ, मिश्रको राजाले घरको केही चिज मात्रै छोडेर अरू सारा चिजको जिम्मेवारी दिएको थियो। आमेन। सारा चिजको, आफ्नो सिंहासनबारे छोडेर, आफ्नो कुर्सी छोडेर सारा चिज योसेफलाई जिम्मा दिएको थियो। हालेलुया। पोतिफरको घरमा जब बसेका थिए, पोतिफरको घरमा पनि उनको आफ्नो परिवारका केही निजी चिजहरू बाहेक अरू सब चिजको जिम्मेवारी कसलाई दिएको थियो? योसेफलाई दिएको थियो। किनकि योसेफ असल व्यवस्थापक थियो, असल म्यानेजमेन्ट गर्ने व्यक्ति थियो, असल कुरालाई उसले म्यानेजमेन्ट गर्थ्यो, असल तरिकाले म्यानेजमेन्ट गर्थ्यो, ठिक तरिकाले उसले म्यानेज गर्थ्यो। त्यसकारण उसका मालिकहरूले उसलाई सही म्यानेजमेन्ट गर्ने भएकोले उसलाई म्यानेजमेन्टको काम दिएका थिए। आमेन। चर्च म्यानेजमेन्टमा नम्बर 1 हुनुपर्छ। क्रिस्चियनहरू म्यानेजमेन्टमा नम्बर 1 हुनुपर्छ। जब तपाईँ र म ठिक तरिकाले म्यानेज गर्ने हुन्छौँ, हाम्रो प्रभाव, हाम्रो असर समाजमा समेत पुग्छ। सुन्दै हुनुहुन्छ? तपाईँ असल व्यवस्था भएको कारणले गर्दा तपाईँले आफ्नो नगरलाई समेत, सुन्दै हुनुहुन्छ, आफ्नो ओडालाई समेत तपाईँले के गर्नुहुन्छ? व्यवस्थित गर्नुहुन्छ। घर त सानो कुरा भयो। आमेन। चर्चलाई गर्नुहुन्छ। सबले भन्नेछ हालेलुया। चर्चमा पास्टर बाबुलाई सपोर्ट गर्नुहुन्छ, अगुवालाई सपोर्ट गर्नुहुन्छ। सबले भन्नेछ आमेन। त्यसकारण यो व्यवस्थापक अथवा यो व्यवस्थापनको वरदान चाहिँ सबैलाई मिलोस्, सबैलाई होस्, किनकि यो हर व्यक्तिलाई चाहिने चिज हो, यो चाहिने वरदान हो। सबले भनेछ आमेन। मत्तीको 24 अध्यायमा हामीले पाउँछौँ, एकजना मालिकले आफ्नो नोकरहरूमध्ये एउटा नोकरलाई हराएर गयो। केही समय मालिक बाहिर गयो अनि त्यो नोकरलाई भन्यो, म फर्केर आउँदाखेरि मेरो घर राम्रोसँग मिलाएर राख्नु, मेरा परिवारलाई राम्रोसित खाना दिनु, समयमा खाना दिनु र घर साफ सुग्घर गरेर राख्नु, सब चिज मिलाएर राख्नु। जब फर्केर आयो मालिक, त्यसपछि उसले जसरी अराएर गएको थियो, जसरी ड्युटी दिएको थियो, त्यसरी नै त्यस नोकरले, त्यस दासले गर्यो। त्यसपछि मालिकले आएर के गर्यो थाहा छ? त्यस दासलाई सम्मान गर्यो, मान गर्यो। आमेन। प्रभु यीशु मसीहले तपाईँ र मलाई ड्युटी दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई उहाँको घरको व्यवस्थापन गर्न दिनुभएको छ। अनि हामी सम्पूर्ण विश्वासी अगुवाहरूको यो जिम्मेवारी हो, परमेश्वरको घरलाई भद्रगोल हुन नदिउँ। मैले सुनिनँ चर्च। टेस्टमनी टिमले बेस्ट सेवा दियोस्, किचनले बेस्ट सेवा दिउन्, सेवादारहरूले बेस्ट सेवाको काम गरून्, ताकि परमेश्वरको घरमा सब चिज व्यवस्थित होस्। आउने हर गेस्टलाई, पाहुनाहरूलाई केयर गरून्। कसले खानुभयो, कसले खानु भएन, को कस्तो हुनुहुन्छ, को कसरी बस्नुभएको छ, फ्यान कसलाई पुगेको छैन, सुन्दै हुनुहुन्छ? कहाँ कसलाई हावा चाहिएको छ, कहाँ कसलाई के मिलाउन छ, के कमी छ, यो चिज कसले मिलाओस्? टिमले मिलाओस् पहिला। त्यसपछि हरेक जसले आफ्नो गेस्टहरू लिएर, आफन्त लिएर आउनुभएको छ, स्वयं विश्वासी तपाईँ आफैले त्यो चिजलाई पनि हेर्नुभएको होस्। अनि यसो गरेमा परमेश्वरको घरको व्यवस्थापन अति राम्रो हुन्छ, ताकि परमेश्वरको घरमा आउने व्यक्तिहरू कोही पनि दुखी भएर जान्नन्, कोही पनि गुनासो गर्दै जान्नन्। आजबाट सानो चिजबाटदेखि लिएर ठुलो चिजसम्मलाई राम्रोसँग म्यानेज गर्नेछौँ। सबले भन्नेछ हालेलुया, आमेन। कसै कसैले म्यानेजमेन्टको विषय नै पढ्छन्, हो। मेरो कान्छो छोराले म्यानेजमेन्टको विषय पढेको छ, उसले म्यानेजमेन्टको विषयमा मास्टर गरेको छ। सुन्दै हुनुहुन्छ? आमेन। तपाईँलाई मौका भएन म्यानेजमेन्ट पढ्न जाने, उमेर गइसक्यो, अब प्रभुसँग माग्नु, प्रभुले तपाईँलाई त्यो वरदान दिनुहुन्छ। मैले चाहिँ म्यानेजमेन्ट पढेको होइन, मेरो सोसल हो है, मैले पढेको चाहिँ सोसल विषय हो। तर म म्यानेजमेन्ट पढेकालाई फेल खुवाउँछु। सेवादारलाई राम्रो थाहा छ, यहाँ मलाई फलो गर्नै सक्दैनन्, यहाँ अगुवाहरूले सक्दैनन्, मेरो स्पिरिचुअल सन डटरले सक्दैनन्। सुन्दै हुनुहुन्छ? किनकि ट्यालेन्ट्स दिने, वरदान दिने, खुबी दिने, सिप दिने, ज्ञान बुद्धि दिने को हुनुहुन्छ? परमेश्वर। उहाँसँग जाओ, माग, उहाँले दिनुहुनेछ। तपाईँलाई असल श्रीमान बनाउनुहुन्छ, असल श्रीमती, असल बुवाआमा, असल घरको व्यवस्थापक बनाउनुहुन्छ परमेश्वर। सुन्दै हुनुहुन्छ? परमेश्वरका आउनु माग्नु प्रभु तपाईँलाई दिनुहुन्छ। मैले सुनिनँ चर्च, सुनिनँ। यदि चर्चमा व्यवस्थापनको वरदान सबैमाथि छ भने एउटा पनि गिलास भुइँमा पल्टिन्न, एउटा पनि प्लेट त्यसै जुठो प्लेट यहाँ रहँदैन। हरेक विश्वासीले के गर्छन्, आफ्नो प्लेट लगेर भाँडा माझ्ने ठाउँमा लान्छन्, गिलास लगेर त्यहाँ लान्छन्, फोहोर मैलाहरू सबै डस्टबिनमा हाल्छन्। तपाईँलाई ठाउँ ठाउँमा डस्टबिन राखिएको छ, त्यहाँ गेटदेखि लिएर ठाउँ ठाउँमा, ताकि कागजहरू, ताकि फोहोर कुराहरू, चाहे जो डस्टहरू छ, जो नराम्रो चिज छ, ताकि तपाईँले ठिक ठिक ठाउँमा सही जग्गामा राख्नुभएको होस्, ताकि आउँदाखेरि हेर्दाखेरि सबले तपाईँको काम, तपाईँको डिसिप्लिन, तपाईँको अनुशासन, तपाईँको चरित्र देखुन्, ताकि भनुन् यो चर्चका विश्वासी त साह्रै ज्ञानी रहेछन्। मैले सुनिनँ चर्च, मैले सुनिनँ। बीसौँ वरदान, बीसौँ वरदान, बीसौँ वरदान चाहिँ कुन वरदान हो? प्रकाशको वरदान, रेभलेसनको वरदान, जो चाहिँ एफिसी 1:17 छ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। सबले भनेछौँ आमेन। पावल भन्नुहुन्छ, म तिमीहरूको लागि प्रार्थना गर्छु चर्च, ताकि परमेश्वरले तिमीहरूलाई बुद्धि र प्रकाशको आत्मा दिउन्। आमेन। प्रकाशको वर्ड मिनिङ, प्रकाशको अर्थ, प्रकाशको मिनिङ बलेको वा उज्यालो पदार्थबाट निस्कने, बलेको चिजबाट उज्यालो निस्किने, अन्धकारलाई हटाउने तत्त्व हो प्रकाश। अन्धकारले गर्दा प्रत्यक्ष हुन नसकेका वस्तु आँखाको सामने प्रत्यक्ष गराउने नदेखिएका कुराहरूलाई आँखाको सामुन्ने प्रत्यक्ष प्रदर्शित गर्ने, प्रदर्शन गर्ने, देखाउने चिज हो के हो? प्रकाश। उज्यालो वस्तुबाट निस्कने तेज, उज्यालो वस्तुबाट, उज्यालो चिजबाट निस्कने एउटा तेज हो प्रकाश। आलोक, ज्योति, उज्यालो, घाम, जुन, लुकेर बसेको वा गोप्य रहेको कुरालाई प्रकट हुने क्रिया, यो के हो? प्रकाश। आमेन। प्रकाश भन्ने पुस्तक छ हो बाइबलमा, छ कि छैन? बाइबलको अन्तिम पुस्तकको नाम के हो? प्रकाशको पुस्तक, रेभलेसनको पुस्तक। प्रभु यीशु मसीहले आफ्नो चेला यूहन्नालाई पत्मसको टापुमा यो प्रकाश दिनुभयो। अनि यो प्रकाश पाएपछि उनले चाहिँ 1 अध्यायदेखि 22 अध्यायसम्म प्रकाश लेखे। जति पनि प्रकाशहरू परमेश्वरले दिनुभयो, येशूले दिनुभयो, ती प्रकाशका कुराहरू लेखे। जे कुरा लुकेका थिए, जे कुराहरू छिपेका थिए, जे कुराहरूको जानकारी थिएन, जे कुराको बारेमा थाहै थिएन, त्यो चिज प्रभु यीशु मसीहले यूहन्नालाई लेखाउनु भयो। अनि यो लेखाउँदा, यो प्रकाशको पुस्तक लेखाउँदा, यो चिजलाई प्रकाश गर्दाखेरि प्रभुले जे चिज प्रकाश गर्न चाहनुहुन्थ्यो, जे कुरा प्रस्तुत गर्न चाहनुहुन्थ्यो, प्रकट गर्न चाहनुहुन्थ्यो, यो चिज प्रकट गराउनको लागि परमेश्वरले यीशु मसीहले यूहन्नालाई पत्मोस टापुमा लानुभयो। पत्मोस टापुमा लगिसकेपछि यूहन्नालाई मरेतुल्य हुन दिनुभयो, मतलब एकदम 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 अचेत अवस्थामा पार्नुभयो। त्यसपछि यूहन्नाको आत्मालाई लिएर परमेश्वरले कहाँ लानुभयो? स्वर्गमा। अनि स्वर्गमा सारा चिजहरू बताउनु भयो। स्वर्ग, पृथ्वी, पृथ्वीमा भएका अहिलेका समयका कुराहरू र आउने कुराहरू, पछि आउने कुराहरू, अब यस पृथ्वी पछि पनि के हुन्छ, पृथ्वीको अन्तपछि पनि के हुन्छ भन्ने विषयमा परमेश्वरले, प्रभुले यूहन्नालाई प्रकाश दिनुभयो। आमेन। अनि प्रकाशको पुस्तकलाई भविष्यवाणीको पुस्तक पनि भनिन्छ। भविष्यवाणीको पुस्तक भनेको भविष्यको कुराहरू बारे लेखिएको पुस्तक पनि भनिन्छ। आमेन। प्रभु यीशुलाई इच्छा लाग्यो, मेरो चेला, मेरो दास, मेरो प्रिय यूहन्नाले मेरा कुराहरू जानोस्, म के गर्नेवाला छु अब जगतमा, अब म के कुराहरूद्वारा कसरी यो जगतलाई म के गर्नेछु भन्ने विषयमा यीशु मसीहले बताउनु भयो। जुन कुरा चाहिँ तपाईँले 1 देखि 22 सम्म पढ्नुहोस्, सब चिज पाउनुहुन्छ त्यहाँ। सबले भनेछ हालेलुया। कि पृथ्वीको अन्तपछि पनि के हुनेछ र पृथ्वी कसरी अन्त हुनेछ त्यो चिज पनि प्रकाशको पुस्तकमा जिकिर गरिएको छ, जाहेर गरिएको छ। त्यसकारण कसरी पृथ्वीको अन्त हुन्छ, के हुन्छ भनेर तपाईँ कसैलाई सोध्न जान पर्दैन। सुन्दै हुनुहुन्छ? कसैलाई गएर सोध्न जानु पर्दैन, कोही विद्वान कोही ज्ञानीहरू कहाँ जानु पर्दैन। बाइबल पढ्नुहोस्, परमेश्वरको वचनले सब चिज बताएको छ। कहिले अन्त हुन्छ, कसरी हुन्छ, सब कुराको प्रकाश तपाईँलाई बाइबलले दिएको छ, परमेश्वरको वचनले। सबले भनेछ आमेन। मण्डलीले, चर्चले, विश्वासीहरूले प्रकाश पाएकै हुनपर्छ। जुन मण्डलीले प्रकाश पाउँदैन, जुन मण्डलीले ज्योति पाउँदैन, जुन मण्डलीमा उज्यालो छैन, जसको जीवनमा प्रकाश छैन, उज्यालो छैन, त्यो अँध्यारोमै हुन्छ। सुन्दै हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद दिनु, येशूलाई धन्यवाद दिनु। येशू ज्योति भएर आउनुभयो, येशू प्रकाश भएर आउनुभयो। उहाँले आफ्नो वचन तपाईँको लागि प्रकाशको रूपमा पठाउनुभयो, ज्योतिको रूपमा पठाउनुभयो। तपाईँ ठगिनु भएको थियो, तपाईँ छलिनु भएको थियो, अन्धकारले तपाईँलाई छोपेको थियो, तपाईँ धेरै चिजले तपाईँ के गर्नुभएको थियो, ठगिनु भएको थियो। प्रभु यीशु मसीह एक ज्योति भएर आउनुभयो, सब चिज तपाईँलाई बताइदिनु भयो, सत्य के हो तपाईँले सत्य जान्नुभयो, सत्यले तपाईँलाई स्वतन्त्र बनायो। त्यसकारण आज प्रभु यीशु मसीहलाई आफ्नो उद्धारकर्ता प्रभु भनेर स्वीकार गर्नुभयो, चर्च आउनुभयो, आज तपाईँ ब्लेस हुनुहुन्छ। हालेलुया। सबले भनेछ आमेन। नभए संसारको चिजले तपाईँलाई ठगेको थियो, अन्धकारको चिजले तपाईँलाई ठगेको थियो, अन्धकारको शक्तिले तपाईँलाई छलेको थियो। यीशु मसीह ज्योति भएर आउनुभयो। यूहन्ना 8:12 लेखिएको छ, म संसारको ज्योति हुँ, मेरो पछि लाग्ने कोही पनि अन्धकारमा बस्ने छैन। त्यसले ज्योति पाउनेछ, त्यसले प्रकाश पाउनेछ र त्यसले लुकेका चिजहरू थाहा पाउनेछ। यसको जीवनमा के चिज थाहा पाउन बाँकी छ, यो चिज परमेश्वरले यीशु मसीहद्वारा तपाईँलाई दिनुभएको छ। सबले भन्नेछ हालेलुया। मैले सुनिनँ सर, सुनिनँ। आज कति फेस्टिभलबाट तपाईँ छुट्नु भएको छ कि होइन? कति चाड थिए, कति पर्व थिए दिनदिनै होइन?
हैन? के के चिजमा तपाईँ ठगिनु भएको थियो, छलिनु भएको थियो, हो कि होइन? अहिले बस वान क्रिसमस, एउटा इस्टर, एउटा गुड फ्राइडे, सुन्दै हुनुहुन्छ? हालेलुया। अरू सारा झमेला, अरू सारा झन्झटिला चिजहरूबाट तपाईँ फ्री हुनुहुन्छ, हो कि होइन भन्नु? परमेश्वरलाई धन्यवाद दिनु। येशूलाई जति धन्यवाद दिए पनि पुग्दैन परमेश्वरलाई। परमेश्वरले यति ज्यादा चिजहरू तपाईँलाई प्रकाशित गर्नुभयो। मैले सुनिनँ चर्च। अहिले आज फर्केर हेर्नु, प्रभुले कति ज्यादा सत्य चिज तपाईँलाई देखाउनु भएको रहेछ, होइन? शैतानले कति ठगेको रहेछ, होइन? शैतानले कति छलेर राखेको रहेछ, होइन? जब ज्योतिमा आउनुभयो, जब येशू ख्रीष्टमा आउनुभयो, उहाँको वचन पढ्नुभयो, चर्च आउनुभयो, आज हेर्नु कति ज्यादा प्रकाश तपाईँले पाउनुभयो। हर दिन thanks गर्नु परमेश्वरलाई, हर दिन। सबले भनेछ हालेलुया। चर्च, तपाईँले थाहा पाउनु भएको छैन? थाहा पाउनु भएको छैन शैतानले कति तपाईँलाई ठगेको थियो, शैतानले तपाईँलाई कति लुकाएको थियो, कति चिजहरू, होइन? यीशु मसीह आउनुभयो, सब चिज बताइदिनु भयो। सबले भनेछ हालेलुया। यीशु मसीह एउटा कुनामा गएर मर्न सक्नुहुन्थ्यो, सुन्दै हुनुहुन्छ? एउटा ओडारमा गएर मर्न सक्नुहुन्थ्यो। किन यीशु मसीह डाँडामा गएर क्रुसमा झुन्डिनु भयो? सुन्नु, किन? वचनमा लेखिएको छ, येशू मसीह कलवरी डाँडामा क्रुसमा बलि हुँदाखेरि बाटोमा हिँड्नेहरू थुप्रै यात्रीले, मानिसहरूले येशूलाई क्रुसमा देखेका थिए। कहाँ? कलवरी डाँडामा। वचनले भन्दछ, डाँडामाथि बसालिएको सहर सजिलै लुक्दैन, ताकि दुनियाँले थाहा पाओस् संसारमा मानिस जातिको उद्धार र मुक्तिको लागि येशू क्रुसमा बलि भएको हो। आमेन, आमेन। किन येशू मसीह डाँडामै मर्नुभयो? किन येशू मसीह डाँडैमा बलिदान हुनुभयो, कलवरी डाँडामा? सबले भनेछ हालेलुया। सबले देखुन्, सबले थाहा पाउन्, सबको अगाडि खुला भएर मर्नुभयो। आमेन। भयभरिको सलुक सहनुभयो, बेइज्जती सहनुभयो, थुकाइ कुटाइ सहनुभयो। तपाईँ र मैले पाउने दण्ड येशू मसीह आफैमाथि आउन दिनुभयो। सबले भन्नेछ हालेलुया। ज्योतिमा आएर, प्रकाशमा आएर, प्रभु येशूलाई चिनेर पनि अझै अन्धकारमा हुनुहुन्छ भने मैले भन्नु केही पनि छैन। वचनले भन्छ, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। आमेन, आमेन। त्यसकारण प्रिय हो, छिट्टै आउनुहोस्, जीवित चर्चसँग जोडिनु। जहाँ प्रकाशका कुरा हुन्छन् त्यहाँ जोडिनु, जहाँ आत्मा छुट्याइन्छ त्यहाँ जोडिनु। सुन्दै हुनुहुन्छ? कुनै ठाउँमा एउटा शैतान 20 साल लुकेको छ क्रिस्चियनको जीवनभित्र, सङ्गति गर्छ हरेक शनिबार, प्रभु भोज पनि खान्छ शैतानले। सुन्दै हुनुहुन्छ? भित्र बसेर लुकेर कति साल भयो? 10 साल, 20 साल। यहाँ आउँछ नि शैतान, पहिलो दोस्रो हप्तामा प्रकट हुन्छ। मैले सुनिनँ चर्च, सुनिनँ। देख्नुभएको छ कि छैन यहाँ? पहिलो दोस्रो हप्ता नै के हुन्छ? प्रकट हुन्छ। आज पनि हेर्नु होला कति दुष्ट आत्मा प्रकट हुनेवाला छन् अहिले मास प्रार्थनामा। हेर्नु होला, हेर्नु होला, आज त दुष्ट आत्मा प्रकट हुनेछन्। शैतानको त आज त हावा निस्किनेवाला छ। आज केवल वरदानको लागि प्रेयर हुँदैन। प्रभुले मलाई बिहानै प्रार्थनामा सम्झाउनु भएको छ, हिजो नै हेर, तेरो ध्यानलाई यताउता नलैजानु, तेरो ध्यानलाई शैतानले डिस्ट्र्याक्ट गर्न खोज्दैछ। चर्चलाई वरदानभन्दा पहिला खाली गर तिनलाई, ती नराम्रा आत्माबाट, अशुद्ध चिजबाट, अशुद्ध आत्माबाट तिनलाई के गर? साफ गर। त्यसपछि म मेरा वरदानहरू तिनीहरूलाई दिनेछु। सबले भनेछ हालेलुया। हेर्नु होला, शैतानको त आज हावा फुस्किनेवाला छ। प्रभुले मलाई हिजोको प्रेयरमा बिहानै भन्नुभएको छ, आज शैतानको हावा फुस्काउँछु म। शैतान त आज रोएर चिच्याएर, मैले भने विलाप गरेर जानेछ तपाईँको बडीबाट निस्केर। हालेलुया। मैले सुनिनँ चर्च, मैले सुनिनँ। आज त्यसको करतुत आज चिनिनेवाला छ। आत्मा थाहा पाउनुहुन्छ। अब तपाईँ आफै थाहा पाउनुहुन्छ यो आत्मा म भित्र रहेछ। अब आफै डाँट्न थाल्नुहुन्छ अहिले मास प्रेयरमा। हिजो अस्तिसम्म डाँट्न सक्नुहुन्थेन, अब डाँट्नुहुन्छ आजबाट। अब म आत्मा छुटाउने वरदानमा छु। ए शैतान, ए दुष्ट आत्मा, out in Jesus name. Hallelujah. सबले भन्नेछ आमेन, हालेलुया। अन्य भाषा बोली बोली शैतानलाई धपाउनु हुनेछ तपाईँ। आमेन, आमेन। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग, जोरसँग। जब आत्मा छुट्याइन्छ, सुन्दै हुनुहुन्छ, शैतानलाई डाँटिन्छ, शैतानलाई भगाइन्छ। जब 21वटा वरदानलाई नै 20वटा वरदानलाई जब तपाईँको लाइफमा काम गर्न दिनुहुन्छ, परमेश्वरको इच्छा पुरा हुन दिनुहुन्छ, सुन्दै हुनुहुन्छ, त्यसपछि अन्तिम वरदान परमेश्वरको सेवा, परमेश्वरको काम, उहाँको इच्छा पुरा गरेपछि आउने अन्तिम वरदान तपाईँलाई के छ? आनन्द। सबले भन्नेछ हालेलुया। देख्नुभयो कहाँ छ आनन्द? स्क्रिनमा हेर्नेछौँ, आनन्द, जोय। आमेन, जोय। सबले भन्नेछ हालेलुया। पवित्र आत्माको दोस्रो फल आनन्द। पहिलो फल कुन हो? प्रेम। दोस्रो फल के हो? आनन्द। म छिटै कोसिस गर्छु तर रेगुलर लान्न। अलि पछि फेरि म तपाईँलाई पवित्र आत्माको 9वटा फलको विषयमा सिकाउँछु। फेरि 9वटा, सायद त्यो 9 हप्ता लगाएर सिकाउँछु म। यो 21वटा वरदान जो हामीले 7 हप्तामा सिक्यौँ नि, यो त एउटा फास्ट भागेर भयो, छिटो छिटो भागेर कहाँ सकिन्छ? मैले भने 7 वर्षमा सकिन्न, मैले 7 कालमा सकिन्न, 7 कालमा। सुन्नुभयो? 700 वर्षमा पनि सकिनेवाला छैन यो वरदान। परमेश्वरको वचनको भेद जानेर बुझेर बस थोरै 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 थोरै। सबले भनेछ आमेन। तपाईँ खुब घमण्ड गर्नुहुन्छ होइन? पुरा बाइबल लिएको छु मसँग, तिमीसँग मात्रै, तिमीसँग भएको नयाँ नियम जस्तै छ, मसँग त पुरानो नियम पनि छ, 66वटा पुस्तक छ पुरा। मैले जति कसले जानेछु, तिमीले थोरै जानेछौ। वचनले के भन्छ? यूहन्नाको पुस्तकमा के लेखिएको छ? परमेश्वरले गरेको काम, सुन्दै हुनुहुन्छ? परमेश्वरले गरेको आश्चर्य काम, परमेश्वरको कामहरू सबै कुराको बारेमा यदि लेख्ने हो भने के भनेको छ? समुद्र, संसारको समुद्र पानी जति छ नि पृथ्वीमा, त्यसको मसी बनाएर अनि त्यसको अनि सारा संसारमा जङ्गलमा भएका रुखहरू छन् त्यसलाई पेन बनाएर, पेन्सिल बनाएर। यो बाइबलमा छैन, यो कसै महान व्यक्तिले भन्नुभएको, भारतका महान व्यक्तिले भन्नुभएको है। तेस्रोमा यो पृथ्वी जत्रो पान्ना बनाएर यदि लेखेको भए प्रभुले गरेको, परमेश्वरले गरेको चिजहरू अट्ने थिएन रे, अट्ने थिएन रे। सबले भन्नेछ आमेन। अट्ने थिएन। महान प्रभुको महान एक मानिसले भनेका छन्। हालेलुया। के के रे? समुद्र जति संसार भएका पानीलाई मसी बनाएर, संसारका जङ्गलमा भएका रुखहरूलाई कलम बनाएर र पृथ्वीलाई, पुरा वर्ल्डलाई, युनिभर्सललाई, सुन्दै हुनुहुन्छ, कागज बनाएर लेखेको भए पनि अट्ने थिएन रे। त्यति ज्यादा चिज छ परमेश्वरको मनमा, परमेश्वरको हृदयमा उहाँले गरेका कामहरू। मैले सुनिनँ चर्च, मैले सुनिनँ। यूहन्नाले भनेका छन् यो संसारमै अटाउने थिएन अरे, उहाँले गरेको कुराहरू लेखेको भए संसारमै अटाउने थिएन, त्यति छन्। सबले भन्नेछ आमेन। थोरै सिक्नुभयो बस, थोरै। तर मेरो बिलिभ छ जो व्यक्ति थोरै कुरामा विश्वासयोग्य छन् तिनले धेरै कुरामा पनि आशिषित हुनेछन्, धेरै कुरा पाउनेछन्। मेरो बिलिभ छ यो 7 हप्ताको टिचिङ तपाईँको लागि काफी छ। बस यसलाई पहिला प्र्याक्टिकल गर्नु, ठिक छ? 21वटा वरदानलाई प्र्याक्टिकल गर्नु पहिला।
आनन्द त्यतिखेर हुन्छ जब परमेश्वरको सारा काम, सारा ड्युटी सक्नुहुन्छ, त्यसपछि आनन्द हुन्छ। परमेश्वरले दिएका काम, होमवर्क पहिला पुरा गर्नेछौँ। आमेन। असाइनमेन्ट पहिला पुरा गर्नेछौँ। 21वटा वरदानमा 20वटा वरदान जब तपाईँले पुरा गर्नुहुन्छ, लाइफमा यसलाई युज गर्नुहुन्छ, यसलाई युटिलाइज गर्नुहुन्छ, त्यसपछि तपाईँको निम्ति आनन्द पक्का छ, जोय पक्का छ। यो आनन्द परमेश्वर तर्फबाट हो तपाईँलाई। हालेलुया। पवित्र आत्माको फल के रे? आनन्द। आमेन। सबले भनेछ हालेलुया। र आज म तपाईँको लागि लेहेन गर्नेछु यो वरदानहरू ट्रान्सफर होस् भनेर तपाईँमा। र कोही पनि वरदान पाएर घमण्ड गर्ने छैनौँ। हामीले सुरुको हप्तामा सिकेका छौँ, हर वरदान के को लागि रे? प्रेमको लागि, प्रेम पुरा होस् भनेर, परमेश्वरको प्रेम र उद्देश्य पुरा होस् भनेर, चर्चको निम्ति, चर्चको कामको लागि, चर्चको सेवाको लागि, चर्चको उन्नतिको लागि, चर्चको वृद्धिको लागि, चर्चको आशिषको लागि हाम्रो वरदानहरू चलाउनेछौँ। सबले भन्नेछ आमेन। र हामी आफै पनि आशिषित हुनेछौँ, हाम्रो घरलाई आशिषित बनाउनेछौँ यी 21वटा वरदानलाई युज गरेर, चलाएर। सबले भनेछ आमेन। सबले भनेछ आमेन। तयार हुनुहुन्छ चर्च? तयार हुनुहुन्छ? हालेलुया। परमेश्वरको आनन्द तपाईँमा पुरा होस्। एकचोटि आनन्दको वर्ड मिनिङ हेर्नेछौँ, मिस गर्ने छैनौँ यसलाई। गजब छ त्यो। कतिखेर आनन्द गर्ने, कसले गर्ने आनन्द? कुनै अभिष्ट वस्तु प्राप्ति तथा सुखद स्थितिमा वा कुनै मङ्गल कार्य भनेको छ यहाँ, मङ्गल भनेको राम्रो हो है, मङ्गल कार्य सम्पन्न हुँदा मनमा हुने प्रिय अनुभूति, हर्ष, प्रसन्नता, खुसी, आनन्द भनेको। सुन्दै हुनुहुन्छ? कुनै आपत्ति वा दुःख कष्ट, कुनै आपत्ति वा दुःख कष्ट, विस्मात आदि नभएको मानसिक अवस्था। बडा फ्री छ माइन्ड, कष्ट छैन, दुःख छैन, कुनै डिस्टर्ब छैन, बहुत फ्री छ माइन्ड। हालेलुया। त्यहाँ के हुन्छ? आनन्द हुन्छ। सन्चो रे, आनन्द भनेको सन्चो। बिमारी भएको बेला आनन्द हुँदैन। मुटु दुखिरहेछ फत्रे फत्रे, कहाँ आनन्द हुन्छ? टाउको दुखेछ आनन्द हुन्छ? हुँदैन। सन्चो भएको बेला केही शरीरमा दुखाइ छैन, भयो बिल्कुल आराम छ, के रे त्यहाँ चाहिँ आनन्द हुन्छ। हालेलुया। सजिलोपन रे आनन्द भनेको। आमेन। आनन्दको वरदान भएको व्यक्ति जस्तो बेलामा पनि आनन्दित हुन्छ। साँचो आनन्द यो हो। फिलिपी 4:4 पावलले भन्नुभएको छ, प्रभुमा आनन्द गर, ए भाइ हो, म फेरि पनि भन्दछु आनन्द गर। आमेन। विश्वासीहरू आनन्द गर्ने बोलाइएका हुन्। हामी आनन्द गर्नेछौँ, संसारको जस्तो होइन। यो चाहिँ संसारको लागि है, यो वर्ड मिनिङ है, यो अर्थ। तर क्रिस्चियनहरूको लागि चाहिँ के हो थाहा छ? आनन्द भनेको आनन्द गर्न नसक्दाखेरि गर्न सक्ने आनन्द चाहिँ आनन्द हो। आमेन। शान्ति त्यो हो, शान्ति नै छैन तपाईँलाई कसै गरे पनि, त्यतिखेर तपाईँ शान्तिमा हुनुहुन्छ, पिसमा। यो चाहिँ शान्ति हो, साँचो शान्ति। आमेन। हालेलुया। पावलले कतिखेर लेखेको? ए भाइ हो आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। Rejoice in the Lord always, and again I say rejoice. Amen. के रे? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द आनन्द, फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आमेन। कतिखेर पावल जेलमा साङ्लाले बाँधिएको बेला, सताव र विरोधको कारणले थुनाउमा परेको बेला, कष्टमा भएको बेला विश्वासीलाई दिएको सन्देश हो यो। भाइ हो हेर, म दुःखको बेलामा पनि, कष्टको बेलामा, जेलमा हुँदा पनि, हात खुट्टा साङ्लाले बाँधिएको बेलामा पनि आनन्द गर्दैछु। मैले सुनिनँ चर्च। घरमा रासन नहुँदा आनन्द गर्नुहोस्, पैसा सकिँदा आनन्द गर्नुहोस्, बिमारी हुँदा आनन्द गर्नुहोस्। यसले त भन्छ सन्चो हुँदा आनन्द गर्ने, सन्चो नहुँदा पनि आनन्द गर्ने। पहिलो थेसलोनिकी 5:16 लेखिएको छ, सधैँ आनन्दित रहो। आमेन।
Every time rejoice in the Lord. आमेन। सधैँ के गर? रिजोइस गर, आनन्द गर। सबले भन्नेछ आमेन, हालेलुया। तयार हुनुहुन्छ विश्वासीजन आनन्द गर्न? बिमारी हुँदा आनन्द गर्ने, जेलमा हुँदा आनन्द गर्ने, सतावमा हुँदा आनन्द गर्ने, पैसा नहुँदा आनन्द गर्ने, कष्टमा हुँदा आनन्द गर्ने, तयार हुनुहुन्छ? कुटाइ पिटाइ खाँदा पावल र सिलास जेलमा पिटाइ खाएर थुनिँदाखेरि राति आधा रातमा उठेर के गरे? परमेश्वरलाई प्रशंसा गरे। सबले भन्नेछ आमेन। साँचो आनन्द भएको व्यक्ति, साँचो आनन्दलाई पाएको व्यक्ति, जो प्रभुबाट पाएको छ त्यो व्यक्ति हर समय आनन्दित हुन्छ। सबले भन्नेछ आमेन।